त्यति गेम खेल्दाखेरि तेरो बाउ मलाई दिन नसके नि तेरो बाउ खर्च तैँले पुर्याइदिन्छ भने हो छोराले गेम खेलेर नि उसको बाउ त पुर्यायो, मैले दिनु परेन नि, हेर्नु परेन, केही परेन, आनन्दै हुँदो रहेछ कमाइ भन्ने मेरो मनमा लाग्यो। गेम खेले 24 घन्टा हड्डी घुटिनले खेले गेम चाहिँ दिन रातै छोरो भन्यो बोल्नु छैन गेमैमा ध्यान नखा। अनि त्यसपछि अनि उपलब्धि केही छैन। अनि कहाँबाट पतिन्छ त?
मैले
त्यही 1000 कमाउनलाई एक महिना मान्छेले दुःख हो, ए दुनियाँभरको नेपाल छोडेर गएर आफ्नो परिवार छोडेर गएर उहाँ गएर के गर्ने भनेर हैरान गरे हुन्छ। अनि त्यही हैरान गरेर पनि सुखले छैन। अहिले मजाले उनीहरू ऊ हुने मान्छे त्यहाँ त विकसित देशमा बसेका छन्, खान्छन्, हिँडेछन्। त्यो इत्रा इत्रा बिचरा त्यो 1000 रुपियाँ कमाउनु जाने मान्छे चाहिँ ए आफ्नो परिवारलाई सम्झ्यो न यता केही गर्छ कि हामीलाई भन्ने टेन्सन।
बाबा आउनुहुन्छ अहिले, बाबालाई सोध्नु एकैचोटि टाइम तुइको फेक न्युज हेर्नुहुन्छ अनि आफै ऊ रोइसक्नुभयो अहिले पनि हुन्छ नि त्यही।
मलाई ल्याइदिनु भए राम्रो खाले ल्याइदे, नल्याउने भए मलाई चाहिन्छ चाहिन्छ भनेर कति भन्दा तैँले कम्ती जिद्दी गरिस्। अनि मैले धेरै कोसँग ऋण खोजेर हुन्छ, कोसँग क्यारेर हुन्छ भने
टुङडुङ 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 who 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 हा। घाम त हिजैबाट हराएको हराएको हराइ छ, कता हो कता हो घाम त। Good morning everyone, good morning, welcome back to my channel. आज चाहिँ हो 22 23 कति कति 23 गते आज चाहिँ सायद आज 23 गते होइन, अहिले चाहिँ बजिरहेको छ 7:30 बजिरहेको, अहिले चाहिँ 7:30 बजिरहेको। अनि बाहिरको मौसम हेर न, घाम त सिलित्तै, घाम त हिजैबाट हराएको हराएको हराइ छ, कता हो कता हो घाम त। घाम त नदेखिनु हो क्या हो अब। यति बेला जताततै घन्टी मात्र बजिरहेको क्या, बिहान पूजा गर्ने बेला भयो नि त, 7 बज्दै अनि त्यही भएर जताततै घन्टी मात्र बजिरहेको अरे। घाम छ खै, घाम त लागेन के अरे। यतातिर चाहिँ बुझ्नेले बुझिहाल्छन् र नबुझ्नेलाई दाल पकाउनु तयारी, यता जिरा भाग्दैछ। तेरो कहिलेबाट त नि स्कुल? पछि।
यसलाई चाहिँ खालि अर्काको मोबाइल तानेर हेर्न बाहेक केही जान्छ। ए यहाँ त म त हेर्लेको मलाई दिमाग तताएको यो।
यहाँ त स्याउ फलाएको छन्, कहाँ हो?
न उहाँ उता गामतिर फले होइन त, पोहोरै फलेको थियो।
कहाँ रहेछ यो?
के अरे उहाँ लौसीदेखि पारिपट्टितिर जाँदा के भन्छ पायो त्यही पोहोर।
कोही कान काट्ने, कोही कान काट्ने, कोही घाँटी काट्ने, के हो?
तर मान्छेले यस्तो यस्तो राम्रोसँग के अरे ऊ होला भन्ने सोचेको थिएन नि त।
कस्तो के हो, कस्तो नसोच्ने हुन्छ र के त्यत्रो सेना खटाएको देख्नु भएन।
एकदम राम्रो गरी हेरेर होला कि त्यो जातिलाई आफूलाई झ्याउ लागिरहेको।
के झ्याउला तपाईँलाई जति बेला पनि झ्याउै लाग्दो रहेछ फेरि। छ्या, कस्तो चाहिँ दिमागी ऊर्जा हो त्यो, कस्तो चाहिँ मन हो, कहिले त्यो झ्याउ नलाग्यो भन्ने कुरै छैन। बिहान उठ्नुहुन्छ, बिहान उठ्नु बित्तिकै यतापट्टि आएर ल यो दुख्यो र ऊ दुख्यो भन्न थाल्नुहुन्छ,
दुखेको कुरा
अनि फेरि यहाँ आएर बस्नुहुन्छ छचक्क, ए मोबाइल हेरेपछि अनि मोबाइल हेर्नुहुन्छ के के देख्नुहुन्छ, झ्याउ लाग्यो झ्याउ लाग्यो ऊ लाग्यो यो लाग्यो भन्न थाल्नुहुन्छ। कस्तो चाहिँ हो तपाईँ मान्छे?
यस्तै हो।
थ्यात, त्यो झन् झ्याउ लाग्यो भने चाहिँ झन् बढी बढी झ्याउ लाग्यो भन्न थाल्नु आजकल।
नाच्न हेर्दैन।
नाचिरहन्थ्यो नि यहाँ त कफी बला खाने यसरी
को दियो र? कविता हाम्रो पनि थियो नि सबै, फेरि काला लाइट गएको थियो।
लाइक गो यिनको कपडामा लाइक गो।
गएर एउटा पाडो बाल्नु जा,
होइन मलाई पाटो त होइन, सोध्छ बिस्तारै बिस्तारै
एउटा पाडो बाल, त्यही पाडालाई कहिले
भैँसी हाल भन्नु ए भाइ
पाडामा भैँसी हाल बोलेको सुन्दा नि के
जे नि आउँछ नि छ्या।
सुन्न दिएन।
यस्तो सुनेर हुन्छ। फ्याक्ट न्युज हेर्ने भने हेऱ्यो भने कोही हजार थरी हेरेपछि झन् जे नि भनिदिन्छ।
यो मलेसिया हो यस्तो।
एक सेकेन्ड भएन, 15 सेकेन्ड। कस्तो सोचे जस्तो मलेसिया त्यो नेपालमा पो काठमाडौँ कस्तो छ अनि नेपालको अरू गाउँ कस्तो छ नि, सबै काठमाडौँ जस्तै हुन्छ र अरू देशमा पनि त्यस्तै त हुन्छ नि।
अनलाइन व्यापार चाहिँ के गर्ने भन्नु त ल?
कपडा। फेसन।
कपडा सकिसक्यो, अब कपडाको मार्केटै छैन अनलाइनमा, अब सक्यो, जतिले गरे गरिसक्यो, अब हुँदैन, अब गर्नेले।
किन नहुनु?
हुँदैन अब गर्नेले।
हुँदैन।
कहाँ हुन्छ त? कि खत्रै त्यो एकदम युनिक कसैले नगरेको गर्नु पऱ्यो, नत्र कहाँ हुन्छ त?
गरे पनि फेसनको चलाउन सक्नुपर्छ, मान्छेलाई हेर्दाखेरि झलक्क झुलुक हुनपर्छ।
अनि के हो त तरकारी नपकाउने आज? भात नखाने?
बल्ल 8 बजिरहेको।
9 बज्न लाग्यो देखेनस्?
जाब 9 त बज्ला, 5 मिनटमा पाक्छ।
ओ सब गाउँ जान थाले के हो?
उहिले गए बाहिर कुन देश
गाउँको यस्तो खतरा घर पनि यस्तो बनाएर राखेको छ, यिनीहरूको खतरा रहेछ त घर त, हाम्रो पो अनि केही बनाएन त।
मान्छे बसे होला नि, आउने जाने गरिरह होला नि, उनीहरूको त हो भयो।
कहाँ आउने जाने त्यहाँ हेर्नु न झार त्यत्रो फेरि आँगनमा
अनि
भिडियो आएन।
गर्न बरु त्यहाँ टुङडुङ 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 who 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 हा। एउटाले के भन्दै थियो थाहा मम्मी? सबभन्दा सुरुमा नेपाल बनाउने पनि पृथ्वीनारायण शाह, अब नेपाल बनाउने बालेन्द्र शाह के, जो दुइटै शाह शाह यस्तो मिल्दैछ क्या।
ए यो मान्छे बोल्यो, म पहिले जन्मिएँ होला सोधेर
थाहा त छ नि पृथ्वीनारायण शाहले पढ्यो होइन?
किताबमा आउँथ्यो नि पृथ्वीनारायण शाह। 20 वर्षसम्म तेरो बानी मैले सबै टोटली फेदादेखिको जरादेखिको टुप्पासम्म फेला पारिसकेको तेरो बानी। केही कुरा गर्न किन्न अब तँलाई केही कुरा गर्न मन लागेको छ भने त्यो तँलाई उतिरै हुनपर्छ क्या, हुन पर्थ्यो पहिलेदेखिको हो क्या तेरो बानी, हुनै पर्थ्यो तेरो बानी।
हुन पर्थ्यो भन्नु पर्छ नभन्नु, हुनै पर्थ्यो।
घर छ छैन त्यसमा गर्थेन तैँले वरपर केही हेर्थेन, जे कुरा नि भनेपछि चाहियो चाहियो त्यो बानी थियो कि तेरो। अनि भएन भने
आया।
गऱ्यो इट्टड्याङ्ग्र सुरु गऱ्यो। मैले त्यो के अरे यो मोबाइल किन्दाखेरि होइन, त्यो साइकल किन्दाखेरि कि मोबाइल किन्दाखेरि हो, जे नि हामी भर्खर चितवन झरेको थियौँ, बाबाको 1 रुपियाँ कमाइ थिएन, उहाँ जाब यति लिएर बस्यो, यता र उता भएपछि घर बनायो यान त्यान गऱ्यो, त्यत्तिकै भएको थियो। अनि पछि किनिदिउँला नि त भनेर अनेकको हरि हरि तँलाई त उत्तिरै चाहियो क्या, तैँले कम्ती जिद्दी गरिस्। अनि मैले उत्तिरै कोसँग ऋण खोजेर हुन्छ, कोसँग क्यारेर हुन्छ भनेर मोबाइल पनि ल्याइदिएँ। अनि त्यसपछि साइकललाई बाबु यस्तो साइकल लैजाऊँ भोलि पछि के अरे माथि गइयो भने यहाँ घर यहाँ माथि नै बसियो भने माथि साइकल काम लाग्दैन, गाडीमै हिँड्नुपर्छ, माथि गएपछि किन उ गरौँला है, अहिले यस्तो साइकलले गरौँ है, ग्यारेज हो कि ग्यारेज जस्तै साइकल अर्कोहरू हालेर रहेछ त्यो ल्याइदिउँ भने पराएन मलाई ल्याइदिनु भए राम्रो खाले ल्याइदिए, नल्याउने भए मलाई साइकलै चाहिएन भनेर पनि बसाएको थिएँ त्यो बेला। त्यसपछि सानोसँग ऋण खोजेर मैले साइकल चलाएर बनाइदिएँ। अनि जे कुरा नि त छिट्टो छिट्टो चाहिन्छ क्या तँलाई, जे कुरा पनि हो भनेपछि चाहिहाल्यो क्या, चाहिहाल्यो। जिद्दी गर्नुहुन्न के, बिस्तारै हुँदै जान्छ, पलाउँदै जाने हो, गर्दै जाने हो, मैले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ भन्ने धारणा गर्नुपर्छ कि। एक्कासी जल्दी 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 गऱ्यो भने त मान्छे खतम भइहाल्छ। देशको स्थिति यस्तो हो, एउटा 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 कमाउन गए ऊ त्यही त्यस्तो भयो हो।
गरेर साइकल।
अनि क्या
देशको स्थितिले यो अमेरिकाले गरेर मैले यहाँ गाली खाइरहेको छु है, तिमीहरू हटाए छिटो, तिमीहरूले गरेर मैले गाली खाइरहेको छु यहाँ।
त्यही भएर जे कुरा पनि बिस्तारै गर्ने हो कि त्यो जल्दी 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 छिटो छिटो आफ्नो कमाइ।
अनि यो देशको स्थिति यस्तो हुन्छ भनेर कसलाई के थाहा छ त नि? बाबा खाना ल यता उता हेर्छु भन्नु त सोध्नु
पानी जमुना, पानी जमुना,
बाबा भन्नु यता उता यो र त्यो ए उता र उता हेर्नुहुन्छ अनि टेन्सन यस्तो भयो तनाव भयो भन्नुहुन्छ।
फेरि मनकामना।
त्यसपछि सोध्नु के के भएको सोध्नु त पहिला।
तै सोध्न, तै देखिरह, तै सोध्न भन्नु।
तपाईँ सोद्धाखेरि भन्नुहुन्छ, मैले सोद्धा भन्नुहुन्न क्या। ल सोध्नु न, सोध्नु न फेरि।
अँ के हो र नभन्ने,
ल
ल के भए भनिदिनु रे।
सुन्ने छैन आवाज सवाज यताउता। अन्त नि यहाँ यो मम्मीले अघिदेखि बिहानदेखि मोबाइल चलाएर ए त्यही मात्र आउँथ्यो, बम खसेर ऊ खस्यो भन्दै मैले हटाइदिएको हटाइदिए गरेको थिएँ भिडियो। हे नहेर्नु बाबाले सोध्नु बाबाले त्यो हेर्नुभयो भने ल मलाई यो टाउको दुख्यो, मलाई पेट दुख्यो, हे मान्छेलाई कुन तनाव छ भन्नुहुन्छ दिनभरि यतिकै हो यसरी गरे गरे दिनभरि।
भनेर बाबा आउनुहुन्छ अहिले, बाबालाई सोध्नु एकैचोटि टाइम तुइको फेक न्युज हेर्नुहुन्छ अनि आफै ऊ रोइसक्नु भयो अहिले, यस्तो नि हुन्छ नि त्यही केही हुन्न भन्छु।
झ्याउ लाग्दो नहर्नु।
तपाईँ
कुरा पनि कस्तो हो त्यो यत्रा यत्रा भासे भुसे अलिअलि आएर बसेका ठाँसे। अनि मुख्य त के अरे यिनीहरूको लडाइँ भन्ने त के अरे अमेरिका र ऊ हो त।
कहाँ भाषे भुसे कुरा
अनि त्यहीँ अमेरिका र के अरे इरान हो कि सिरान हो कि के के हो जाति पो उ गर्ने त।
त्यो त्यहाँबाट चाहिँ मलाई नहानोस् भनेर त्यस्तो त्यस्तोमा हान्ने हो।
कुवेत अमेरिका, अमेरिकाले लडाइँ गरे हे, अमेरिकाका मान्छेहरूको आनन्द जाहिर गरेछन्, बसेछन्, खान, उनीहरूलाई टेन्सन छैन। अनि खाडी मुलुकमा गएर त्यति कमाइ गर्ने, घर परिवारलाई यसो हातमुख जोड्न बनाउने मान्छेलाई तनाव छ, टेन्सन छ। यहाँदेखिको मुगलान पुगे काम गरेर उहाँको 1000 रुपियाँ दिन्छ, त्यही 1000 कमाउनलाई एक महिना मान्छेले दुःख हो, ए दुनियाँभरको नेपाल छोडेर गएर आफ्नो परिवार छोडेर गएर उहाँ गएर के गर्ने भनेर हैरान गरे हुन्छ। अनि त्यही हैरान गरेर पनि सुखले छैन अहिले मजाले उनीहरू ऊ हुने मान्छे चाहिँ आनन्द विकसित देशमा बसेका छन्, खाछन्, हिँडेछन्। त्यो इत्रा इत्रा बिचरा त्यो 1000 रुपियाँ कमाउनु जाने मान्छे चाहिँ ए आफ्नो परिवारलाई सम्झ्यो, ल यता केही गर्छ कि हामीलाई भन्ने टेन्सन।
त्यस्तो भयो।
आफ्नो दुःख गरेर नै आफ्नो खुसी चाहिँ उ गर्ने हुनु पऱ्यो कि त्यो जब सम्पन्नशाली भएर त्यो दुःख टेन्सन बोकेर नि काम होइन। म त मेरोमा भन्दा नि अरूकोमा धेरै टेन्सन लिने मान्छे पऱ्यो कि झ्याउ लाग्छ जतिखेर नि जे कुरा पनि भने पनि आँसु नै आउँछ, नभने नि आँसु नै आउँछ।
मम्मीलाई त्यो पढाइको पनि टेन्सन लाग्छ है मम्मी। हाम्रो ग्रह पृथ्वी ग्रह भयो नि त, अरू पनि ग्रहहरू छ धेरै होइन, अरू ग्रहमा बस्ने त्यो के अरे के भन्ने तिनीहरूलाई, अब प्राणी भन्ने के भन्ने हो, तिनीहरूसँग चाहिँ भेट हुने चान्स छ अरे या यो 2026मा चाहिँ
सबै सिद्ध्याइदिन्छ उनीहरू।
एलियनसँग सम्पर्क हुने चान्स छ अरे क्या 2026मा। त्यो भन्दै भविष्यवाणी गरेको थियो एउटाले। अनि त्यसपछि अर्को के गरेको थियो अरे, दुनियाँ खत्तम हुन्छ अरे 2026मा भन्दै थियो, त्यो पनि भविष्यवाणी गरेको थियो।
म त भन्छु गरेपछि के अरे केही अर्को थोक नि गर्ने, एउटालाई मात्रै ध्यान दिएर गर्ने होइन। दुई तिन ठाउँ हात हालेपछि एउटामा नभए नि एउटामा हुन्छ।
त्यस्तो दुई तिन ठाउँ एकैचोटि हात हालेपछि त कसरी समय मिलाउनु पऱ्यो त्यसरी
त्यो एउटालाई मात्रै गऱ्यो 2-3 वर्ष त्यसलाई लस गर्यो, त्यसपछि फेरि अर्कोलाई गर्यो 2-3 वर्ष त्यसलाई लस गर्यो, अनि कहिले उपलब्धि हुन्छ?
त। अनि तपाईँले
त्यसै हामी त भोगेर सबै थोक नेप्टो सेप्टो सबै भोगेर आएको हो। कुन काम गर्दाखेरि के हुन्छ नि सबै थाहा भएर सबै काम गरे हो।
हो र हजुर,
बाख्रा पनि पाले हो, भैँसी पनि पाले हो, पसल पनि गरे हो, दुनियाँको निभेका नि गयो, बलौटो बोक्न नि गयो, इट्टा बोक्न नि गयो, इट्टा बोक्न पनि गयो, सबै भएको जति यहाँ उब्जिया जति काम सबै गरेर ल्यायो।
के चाहिँ सजिलो हुन्छ त ल भन्नु त, सबभन्दा सजिलो, सबभन्दा सजिलो।
दुनियाँको यति यति बेड बनाउँदै दुनियाँको मेला गएर दिनैभरि खेत गोडेर नि ल्यायो। कुनै दिन के अरे तेला भुटुन पनि नपाएर साग ओइरेर नि खायो। यसरीले सबै थोक गरे हो। गर्ने जति के गर्दाखेरि हुन्छ भन्ने कुरा सबै थाहा भइसक्यो।
अब त्यसो भए चाहिँ के चाहिँ गर्दा सबभन्दा राम्रो हुँदो रहेछ त?
हाँगा त जतापट्टि पनि छ कि तिमीहरूलाई त यति बेला त, तर एउटामा मात्रै सीमित भयो भने त्यो भोलेन, एउटामा मात्रै सीमित भएपछि त्यो भएन भने फेरि अर्को थोक गर्दाखेरि त्यो एक वर्ष लस भयो, अर्को थोक गर्दा अर्को वर्ष लस भयो, गर्दाखेरि कहिले कमाउने भन्ने कुरा मेन त्यस्ता यी सेवा सी सेवा के के खुले त्यस्तामा भयो के के आयो त्यो यी सेवा होइन कि त्यो के के आयो लोकसेवा नजानीलाई खिसाउने भयो।
अनि एउटा कहावत त छ नि त, दुइटै डुङ्गामा खुट्टा राख्दाखेरि दुइटैतिर भएन भने नि। ई सेवा खुल्यो अरे। लोकसेवा, लोकसेवा, लोकसेवा भनिराख्नु त अनि कसरी भ्याउँछ त्यसले सबतिर? सराउन्डिङमा युट्युब गरेर फेसबुक गरेर खाएको मान्छे देख्नु भएन तपाईँले अहिलेसम्म। तपाईँको नातेदार गोतेदारमा कोही छँदै छैन, त्यही भएर तपाईँलाई यो युट्युबप्रति विश्वास नलागेको हो। अनि विश्वास त कसरी नलाग्ने, फेरि युट्युबबाट टिकटकबाट कमाए मान्छेले भन्नुहुन्छ, फेरि विश्वास चाहिँ किन लाग्दैन भन्ने कुरो हो कि मलाई मेन कुरो।
यस्तो हो क्या बाबु, त नरिसा है।
भन्नु न, ल भन्नु।
तैँले के अरे अब त्यही मोबाइलको कुरा ल्यायो भने त्यो मोबाइल खेलाएर तैँले गर्छु भने चिजलाई गरेर तैँले दुई चार पैसा के अरे अब पैसाकै कुरा आउँछ जाँडे आयो भन्नै त आउँछ क्या।
पैसा त आउँछ आउँछ आउँछ।
अनि दुई चार पैसा तैँले मैले मसँग त्यत्रो जिद्दी गरेर तैँले मोबाइल किनेपछि दुई चार पैसा यसो आफ्नो खर्च चाहिँ ल है मम्मी मैले पुर्याएको छु भनेर तैँले गरेर देखाएको थिइस् भने हो गरेका छोराले हो र चाहिँ यत्रो 3-4 वर्षमा गरेर चाहिँ हुँदो रहेछ यसबाट भन्ने मम्मीलाई पत्यार हुन्छ। तर त्यो गरेर तैँले अहिलेसम्म त 6-7 वर्ष भइसक्यो तैँले मोबाइल खेलाउन थालेको, तैँले गरेर मलाई पुकार गर्नै देखाए के अरे नभन्ने ऊ नै बना खाइनस् त।
ए मोबाइल खेलाउनु थाल्यो,
अनि त्यो त भन्ने बाटो यो गरेर हुँदो रहेछ भन्ने त त्यो मना धारणा त पसिहाल्छ नि मान्छेको जसको पनि।
सुन्नु ल ल।
गर्न त गेम त बाबु तिमीले अहिलेसम्म पनि खेलिरह्यो, अहिले युट्युब गर्न थालेपछि कमाउँछ।
ए भगवान्, तपाईँले टिकटक त्यो टिकटकमा त्यो अरूको टिकटक हेर्नु भनेको गेम खेल्नु बराबर। तपाईँले टिकटक अहिले जसरी हेर्नुहुन्छ मैले त्यसरी नै गेम खेल्छु, म लाइभ बस्दिनँ
त्यही भएर मान्छे गर्छु भनेर अगाडि सर्ने, अनि बिचा घर छोडिदिने, त्यसपछि अनि कमाइ धमाइ हुन्न, त्यसपछि फेरि अर्को थोक चाहियो भनेर फेरि अचकल्टो अचकल्टो भएपछि मान्छे कहिले उँभो हुन सक्दैन भन्ने कुरा उदाहरण आमाले दिएको त्यो बुझ्न पऱ्यो
तर पछाडि हट्ने। हो त्यो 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 भन्नु नि त, अनि त्यो त्यसमा र हुँदैन भन्नेमा त अनि फरक पऱ्यो नि त।
मान्छे। गेम खेलेर तैँले यो फलाना छोडिस् ढिसाना छोडिस् भने मलाई थाहा थियो। गेम त तैँले बारम्बार खेले त मेरो आँखाले देखिरहेको त अनपढ मान्छे, अनि गेम त 24 गेम खेल्ने
गेम त खेल्नु पऱ्यो नि त, गेम त यत्तिकै खेल्ने हो नि। मेरो गेममा यति धेरै योगदान छ, म कतिचोटि खेल्छु त्यो गेम। ल न कुनै टिमले उठाउनु पऱ्यो है, मलाई उठाउनु पऱ्यो।
तेरो ज्यान जुगाएकै त्यो गेम खेलेर थाहा। त्यति गेम खेल्दाखेरि तेरो भाउ मलाई दिन नसक्यो नि, तेरो भाउ खर्च तैँले पुर्याइदिई जाने हो छोराले गेम खेलेर नि उसको भाउ त पुर्यायो, मैले दिनु परेन हेर्नु परेन केही परेन, आनन्दै हुँदो रहेछ कमाइ भन्ने मेरो मनमा लाग्यो। गेम खेले 24 घन्टा हड्डी घोटिने खेले गेम चाहिँ दिन रातै छोरो भन्यो बोल्नु छैन गेमैमा ध्यान नखा। अनि त्यसपछि अनि उपलब्धि केही छैन। अनि टाढे पत्याउँछ त मम्मीले।
मैले ल अब म यहीँ गेम खेल्न थालेँ कति वर्ष भयो मैले?
अहिलेको के अरे हामी गीतानगर के अरे त्यहाँ बस्दाखेरिको तँलाई मोबाइल किनिदिएको
होइन है, बच्चा बस्दा
त्यो बेलादेखि त होइन गेम खेले होइन, ओरिजिनल गेम खेल्ने भनेर
त्यो बेला नि खेल्थ्यो, खेले अब
ओरिजिनल
किनेको
ओरिजिनल त फेक कस्तो रहेछ र गेम।
ओरिजिनल
गेम खेले पनि त्यो के अरे पक्का मैले उ गर्छु भनेर खेलेको चाहिँ यो किनेपछि हो क्या।
7 वर्ष 8 वर्ष भइसक्यो मैले गेम खेलेको भन्छु है।
त्यति वर्षसम्म खै उपलब्धि
ल हेलो नमस्ते सबैलाई, नमस्ते एभ्री वान। मैले गेम खेलेको 7-8 वर्ष भइसकेको छ। मैले भन्नेमा मलाई सुन्नमा आयो मम्मीको जानकारी अनुसार। सो मैले यति टाइम दिइसकेँ गेमलाई, म एकदम एक्सपिरियन्स प्लेयर हो।
यस्तो गर्दै भन्नु
यस्तो गर्दै भन्ने म एकदम एक्सपिरियन्स प्लेयर हो। मलाई कुनै टिमले कुनै
यो मान्छे फेरि
अर्गनाइजेसनले उठाउन चाहन्छ भने, ए न्याउरो मुख पारेर, ए मलाई कुनै अर्गनाइजेसनले उठाउन चाहनुहुन्छ भने उठाउनु होला।
अलि न्याउरो मुख पारेर
मसँग 4जना प्लेयरहरू पनि छन्, मेरो आफ्नै स्क्वाड छ छन त, तर पनि अब भाइहरू सानसानो छन्, 10 एसई पढ्दैछन् भर्खर भर्खर। अब एसई दिएपछि चाहिँ उनीहरू पनि फ्री हुन्छन्। अहिले चाहिँ फ्री छैनन् मेरा बाबु नानीहरू। सो त्यही नै हो, गेम टिम त छ मसँग, तर म अर्गनाइजेसनै खोजीमा छु है।
भाइ हुन्छ।
बोलाउनु पऱ्यो, एकदम एक्सपिरियन्स प्लेयर हामी 7 वर्ष भइसक्यो। मम्मीले दिन 24 घन्टा हिँड्नु म भनिदिनु त,
24 घन्टा हो तैँले गेम खेले त भात खाने बेला त साथ खेर बोलाउनु पर्थ्यो।
24 घन्टा गेम खेल्यो भने चाहिँ कति एक्सपिरियन्स, ऊ भात खाने बेला साथीहरू भने चाहिँ कति एक्सपिरियन्स होला ममा। एक्सपिरियन्स चाहिँ पुरै भरेर, पुरै भित्रैसम्म भरेर।
अरू नै भन्नु।
अब नेपालमा स्पोर्ट्स हुनु पऱ्यो, मलाई उठाउनु पऱ्यो है। म पो हेर्दैछ, ठ्याक्क कन्ट्याक्ट गरिहालौँ।
त्यही भएर मलाई विश्वास लागेन भन्ने कुरा चाहिँ त्यहाँबाट त्यहाँ यत्रो वर्षसम्म लगानी गरेर आफ्नो ज्यानै हड्डी निक्लिन जडी घोटेपछि त आफूलाई अलिकति केही फल त आओस् न, केही फलै छैन त त्यो घोटेर मात्रै के काम त।
मम्मीलाई विश्वासै लागेन अरे, यस्तो भएर त भएन नि त, 7 वर्ष खेलिसक्यो गेम। ओ ल ल है, यस्तो यस्तो भयो भने त फेरि नेपालमा स्पोर्ट डुब्छ नि, फेरि डिमोटिभेट हुन्छ नि स्पोर्ट्स प्लेयरहरू। भर्खर भर्खरको बच्चा ल स्पोर्ट्स प्लेयर हुन्छु म भन्ने बच्चाहरू त डिमोटिभेट हुन्छ नि। मलाई उठाइ सुन्नु न, म उठाइ मलाई उठाइहाल्नु पऱ्यो मलाई।
बच्चाहरूले फेरि कोही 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 बच्चाहरूले त गेम खेलेर उहाँ बाबुआमै डुबा त्यस्तो नि निस्किन्छ
बाबामा डुबाने
डुबाएन नि त कति बाबुआमा यत्रो फुच्ची रहेछ बिचरा,
हो, त्यो बुझ्यो त डुबिहाल्छ नि त, टाइम दिइसकेको भएपछि।
अस्ति हेर्दै गएको यत्रो फुच्ची छ बिचरा, त्यस्ताले त्यो प्यार दियो त्यो
त्यस्तो नगरौँ है, टपअप सप हान्ने कुरा नगरौँ। टपअप हानेको नि गेममा पैसा खर्च गरेको के हान्ने त अब।
त्यस्तो त्यस्तो गरेर त त्यो छोरछोरीले त
सो त्यही हो, गेममा टपअप सप चाहिँ नहानौँ है। टपअप सप यस्तो हान्नु हुन्न क्या, छ भन्दा हानौँ। अरू धनी एकदम धनीको छोरा छोरी हो भन्दा हानोस्, म धनी भएन तर छैन भने चाहिँ नहानौँ है। पहिला हेरौँ आफूसँग छ कि छैन, अनि बल्ल हान्न पाइयो। हान्न नहान भन्न सक्दिनँ म, तर सकेसम्म नहान। स्पोर्ट्स भन्ने कुरो चाहिँ गर होइन, तर त्यस्तो टपअप सपअप भन्ने चाहिँ नहान है। त्यही म के भन्दै थिएँ, मलाई उठाइहाल है एउटा टिमले, ठ्याक्कै मेसेज गरिहाल मलाई।
कति बज्यो म नआउनु नि हो ले
मम्मीलाई विश्वासै लागेन अरे। अनि मम्मीको यो भिडियो आएपछि त अनि 7 वर्ष भइसक्यो छोराले खेले केही पनि कमाएन भन्नु होला, अनि टिमले उठाउनु पऱ्यो।
कमाएनको धारणा होइन, आफ्नो फल आफूले खान त पाउनु पर्यो। तेरो अब खर्च गर्ने चाहिँ तैँले कमाउनु पर्ने हो कि यत्रो वर्षसम्म।
सो अब त्यही है, अब मलाई उठाइहालौँ एउटा टिमले, झ्याप्पै उठाइहालौँ, हामीसँग टिम छ।
दसैँ सकेछ
ड्यामडुम हानिदिइहाल्यो नि, एफएफएनसी के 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 आउँदैछ आइसक्यो होइन, ड्यामडुम हानिदिइहाल्ने हामी पुरै ट्याकटुक ट्याकटुक पारेर ढ्याममै हान्दै हाल्नुपर्छ है त। ल अब भात खाऊँ, अब चाहिँ भात खाऊँ।
अहिले पनि बस्छस् त 3 बजी रातिसम्म, त्यो गेम नखेले क्या त बस्छस्।
त्यो त गेम हेरेको मैले यार, फुटबल हेरेको नि गेम खेलै सम्झिनु हुँदो रहेछ अनि कहाँबाट हुन्छ फुटबल हेरेको के फुटबल गेम।
गेम नै हल्लाइरहन्छस्
अनि त्यो खेल्दैमा पैसा आउने हो त, खेल्न नि पैसा आउने ठाउँमा खेल्नु पऱ्यो नि त, पैसा आउने ठाउँमा खेल्नु पऱ्यो।
गऱ्यो। त्यो त आफूलाई हुँदै हुँदैन, त्यो आफ्नो ज्यानलाई किन झर धिर्ना बनाउने त्यो
त्यो त रमाइलो हो नि, कस्तो गेम खेलेर रमाइलो हुन्न, त्यो कस्तो झिर्न त पऱ्यो हुन्न नि गेम।
हुन्छ। त्यो खाने फुर्सद नै नपाइकन त्यो पानी नखाइकन गरेर कुदाएर त्यो आफ्नो ज्यानलाई।
त्योबाट एउटा त्यो गेमबाट एउटा डोपामिन क्रिएट हुन्छ है, जुनले दिमागलाई आनन्द फिल गराउँछ, रमाइलो आनन्द फिल गराउँछ। गेम खेल्ने बेला तपाईँ टिकटक हेर्ने बेलामा जति सुख र आनन्द हुन्छ तपाईँलाई, गेम खेल्ने बेलामा उसलाई त्यस्तै हुन्छ।
हामीले त मेहनतै गरेन, हामीले त त्यो सर अर्काले हेरेको अर्काले हालेकोमा हेर्ने
गरे छैन, मेहनतै गरे छैन,
त्यो मेहनत।
त हो, त्यो दिन काट्ने बाटो गरे हामीले त।
यस्तो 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 गर्नु नि मेहनतै त हो नि त नि।
हामी त दिन काट्ने बाटो हो त्यो त, अर्काले हालेकोमा त्यसै रमाउने बाटो खोज्यो हामीले।
मेरो नि त्यही समय काट्ने बाटो हो, मन रमाउने बाटै हो त नि त्यो।
तेरो त
अनि त्यो टिकटक हेरे जस्तो त कहाँ हुन्छ त, मार्न पऱ्यो नि त, गेम खेलेपछि त अलिअलि चलाउनु पऱ्यो आउनु। यस्तो छ, रमाइलो छ हाम्रो घर। ल भाषा पनि भयो, धेरै गफ लाग्यो है।
त्यो निर्घातको भइसक्यो त्यो भेडियो, त्यो जे पाए काट्न।
अब फेरि मलाई बेलुका हाल्नलाई टेन्सन, मम्मीले नि हैरान गर्नुहुन्छ के, छेउतिर बोल्ने आउनुहुन्छ, टुप्पोतिर पुगिदिनुहुन्छ। अनि कहाँ चुनावको कुरा थियो, कहाँ चुनावको कुरा हुँदा हुँदै कहाँ इन्डिया कतार इरानको कुरा आयो, इरानको कुरा हुँदा हुँदै गेमको कुरा आयो, कता के के भयो।
छोरछोरीले जसो सम्झिने, बाबुआमाले आफ्नो छोरछोरी राम्रै होस् भन्ने धारणा हुन्छ कसैको छोरछोरीलाई, कसै केही हुँदैन। बाबुआमालाई आफ्नो छोरछोरी राम्रो बनोस्, राम्रो बाटो हिँडोस्, राम्रो होस् भन्ने सबैले बाबुआमालाई हुन्छ।
भाषामा क्या अब चाहिँ
मैले त भात तरकारी पकाउँदाखेरि यो गफ सुरु भएको, अहिलेसम्म सकेँ।
सक्यो होइन, म टाउको नदुखेको पानी नै सुत्यो।
र मोबाइलले नि मलाई क्षमा देऊ, ए अमृत दाई मलाई क्षमा दिनु, म धेरै फुल भइसकेँ, म ह्याङ हुन लागिसकेँ भने होला बिचरा। ल अब चाहिँ बन्द गरौँ, अब हामी भात खान्छौँ। इनफ भइसक्यो भिडियो यार।